फर्स्ट छ नोरिमास। नोरिमास भनेको चढ्नु। बासुनी नोरिमास, बसमा चढ्छु। देन्स्यानी नोरिमास, तपाईँ पनि भन्दै जानुहोस् है त। देन्स्यानी नोरिमास, ट्रेनमा चढ्छु। अनि बाइकुनी नोरिमास, बाइकमा चढ्छु। जितेन्स्यानी नोरिमास, साइकलमा चढ्छु। सो चढ्छु भन्नलाई नो भनेको होइन है, नोरिमास, नोरिमास भनेको चढ्नु। अर्को छ ओरिमास। अब चढेपछि झर्नु पनि त पर्यो होइन। ओरिमास भनेको झर्नु। बासु ओ, अघि हामीले बासु नि भनेको थियौँ नि, भित्र जाँदाखेरि चढ्दाखेरि कोठामा छिर्दा हुन्छ कि बसमा छिर्दा हुन्छ, नि पार्टिकल लगाउने होइन। बासु नि नोरिमास भन्ने। अब निस्किँदाखेरि चाहिँ ओ भन्ने पार्टिकल है त। बासु ओ ओरिमास, बसबाट झर्छु। देन्स्या ओ ओरिमास, ट्रेनबाट झर्छु। सो यसरी चाहिँ हामीले ओ ओरिमास लगाउने। ओरिमास भनेको झर्नु, ओरिमास भनेको झर्नु, ओरिमास, ओरिमास। अर्को छ नोरी खाएमास भनेको चेन्ज गर्नु। नोरी खाएमास भनेको चेन्ज गर्नु। अब मानौ यहाँबाट हामी कतै आफ्नो घर जानु छ बसमा चढेर, अब एउटै बस हाम्रो घरसम्म नजान पनि सक्छ नि। सो हामीले बस चेन्ज गर्नुपर्ने हुन्छ होइन, ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। सो त्यसलाई चाहिँ नोरी खाएमास है त। बस ट्रेनहरू चेन्ज गर्नलाई चाहिँ नोरी खाएमास भन्छ। नोरी खाएमास, नोरी खाएमास भनेको चेन्ज गर्नु। नोरी खाएमास भनेको चेन्ज गर्नु। जस्तो म घर जाँदाखेरि चाहिँ दाङमा गएर मैले चाहिँ बस नोरी खाए गर्नुपर्छ क्या, बस चेन्ज गर्नुपर्छ। सो नोरी खाएमास भनेको चाहिँ चेन्ज गर्नु है त। त्यसपछि अर्को छ आबिमास। आबिमास भनेको नुहाउनु। स्यावा ओ आबिमास। स्यावा भनेको सावर, सावरलाई चाहिँ स्यावा भन्छ, स्यावा भन्छ। स्यावा ओ आबिमास भन्नु होला। नुहाउनुलाई चाहिँ स्यावा ओ आबिमास, नुहाउँछु। स्यावा ओ आबिमास, स्यावा ओ आबिमास, नुहाउँछु। वातासिवा भन्नुहोस् है तपाईँ पनि। वातासिवा माइनिची, वातासिवा माइनिची, म एभ्री डे स्यावा ओ आबिमास, नुहाउँछु। ओके, अर्को छ इरेमास भनेको हाल्नु। इरेमास भनेको हाल्नु, छिराउनुलाई चाहिँ इरेमास भन्छ। इरेमास भन्छ है त। जस्तो अब चियामा तपाईँ चिनी हाल्नुहुन्छ होला होइन। सो सातो ओ इरेमास, चिनी हाल्छु। तरकारीमा नुन हाल्नुहुन्छ होला, नुनलाई भन्छ सियो, सियो ओ इरेमास, नुन हाल्छु। सो हाल्छु भन्नु पर्यो भने इरेमास भन्छ है त। जस्तो झोलामा बोरुप्यान हाल्छु भन्नु पर्यो भने खाबाङ्नी, खाबाङ्नी झोलामा बोरुप्यान हो इरेमास, बोरुप्यान हाल्छु। त्यसपछि अर्को छ दासीमास भनेको निकाल्छु। अब इरेमास हाल्नु मात्रै त भएन, निकाल्नु पनि पर्यो हालेको चिज होइन। सो त्यसलाई भन्छ दासीमास। दासीमास भनेको निकाल्नु। बोरुप्यान हो दासीमास, बोरुप्यान निकाल्छु। सो खाबाङ खारा बोरुप्यान हो दासीमास, झोलाबाट बोरुप्यान निकाल्छु भन्नु पर्यो भने यसरी दासीमास। पोकेत्तो खारा, पकेटबाट ओखाने हो दासीमास, पैसा निकाल्छु भन्नु पर्यो भने ओखाने हो दासीमास। अर्को चाहिँ ओरोसिमास भनेको झिक्नु, विथड्र गर्नुलाई चाहिँ ओरोसिमास भन्छ है त। जस्तो तपाईँहरू एटिएमबाट पैसा झिक्नुहुन्छ होइन, त्यसलाई चाहिँ ओरोसिमास भन्छ है त। ओखाने हो ओरोसिमास, ओरोसिमास, ओरोसिमास भनेको विथड्र गर्नु। ओखाने हो ओरोसिमास, ल भन्नुहोस् है त। ओखाने हो ओरोसिमास, पैसा झिक्छु, ओखाने हो ओरोसिमास। अर्को छ हाइरिमास भनेको चाहिँ प्रवेश गर्नु। भन्नुहोस् है, हे यानी कोठामा, हे यानी हाइरिमास कोठामा छिर्छु, हे यानी हाइरिमास कोठामा छिर्छु। हाइरिमास मैले भनेको थिएँ नि अघि, भित्र छिर्नु पर्दा, बसमा छिर्नु पर्दा नि पार्टिकल लगाउने, भित्र जाँदैछौँ नि त, सो नि लगाउने क्या। सो हाइरिमास भनेको प्रवेश गर्नु, छिर्नु हो। सो हे यानी हाइरिमास। जिमुस्योनी हाइरिमास, अफिसमा छिर्छु, जिमुस्योनी हाइरिमास। खाइगी सिचुनी हाइरिमास, मिटिङ हलमा छिर्छु, खाइगी सिचु भनेको मिटिङ हल नि हाइरिमास। अर्को देमास, अब छिर्नु मात्रै पनि भएन, निस्किनु पनि पर्यो। देमास बाहिर जाँदै गर्दा के पार्टिकल लगाउने रे? ओ पार्टिकल होइन। सो देमास भनेको हेया हो देमास, कोठाबाट निस्किन्छु। खाइगी सिचु ओ देमास, मिटिङ हलबाट निस्किन्छु। जिमुस्यो ओ देमास, अफिसबाट निस्किन्छु। हेया, हेया भनेको कोठा, हेया ओ देमास, इए ओ देमास, घरबाट निस्किन्छु। ओके, सो त्यसपछि अर्को छ ओसिमास भनेको थिच्नु। ओसिमास भनेको थिच्नु, तपाईँको नाकमा थिच्नुहोस् त, ओसिमास, ओसिमास भनेको थिच्नु है त। जस्तो लाइक बटन त्यहाँनिर कतै देख्नु भएको छ भने ओसिमास, ओसिते कुदासाई, थिच्नुहोस्, ओसिमास भनेको थिच्नु है त। सो त्यहाँनिर सब्सक्राइब छ भने दुईटा हातले थिच्नु होला, ओसिमास। त्यसपछि अर्को छ नोमिमास भनेको पिउनु। ल भन्नुहोस्, जिउसु ओ नोमिमास, जुस पिउँछु। राम सानवा जिउसु ओ नोमिमास, रामले जुस पिउँछ। सीता सानवा जिउसु ओ नोमिमास, सीताले जुस पिउँछे। सो मिजु ओ नोमिमास, पानी पिउँछु। ओसाके ओ नोमिमास, रक्सी पिउँछु। कसैलाई सोध्नु पर्यो भने ओसाके ओ नोमिमास का, रक्सी पिउनुहुन्छ। मिजु ओ नोमिमास का, पानी पिउनुहुन्छ भन्न सकियो। अर्को छ हाजिमे मास भनेको सुरु गर्नु। जिग्यौ भनेको क्लास, जिग्यौ हो हाजिमे मास, क्लास सुरु गर्छु। हाजिमे मास भनेको स्टार्ट गर्नु, सुरु गर्नु। सिगोतो हो हाजिमे मास, काम सुरु गर्छु। सिगोतो भनेको काम, सो हाजिमे मास भनेको स्टार्ट गर्छु, सुरु गर्छु भनेको। हाजिमे मास, हाजिमे मास स्टार्ट गर्छु। अर्को चाहिँ केनगाकु सिमास भनेको अवलोकन गर्नु। अवलोकन गर्नु, कुनै ठाउँ अनौठो ठाउँ छ, एउटा हिस्टोरी भएको ठाउँ छ भनेपछि त्यो ठाउँको बारेमा बुझ्नु, त्यसको हिस्टोरी के छ कस्तो छ होइन, त्यो सबै कुरा अवलोकन गर्नुलाई के भन्दो रहेछ त? केनगाकु भन्दो रहेछ। केनगाकु सिमास भनेको अवलोकन गर्नु। केनगाकु, केनगाकु सिमास भनेको अवलोकन गर्नु। केनगाकु सिमास भनेको अवलोकन गर्नु। अर्को छ देनुवा सिमास भनेको कल गर्नु। देनुवा सिमास, रामसानी देनुवा सिमास, रामसानलाई कल गर्छु। खाजोकुनी देनुवा सिमास, परिवारलाई कल गर्छु। सो कल गर्छु भन्नु पर्यो भने देनुवा सिमास भन्ने है त, देनुवा सिमास भन्ने। अर्को वाखाई भनेको योङ, तन्नेरीहरूलाई के भन्दो रहेछ त? वा खाई भन्दो रहेछ। अब तन्नेरी भन्दा बित्तिकै वाह त भन्नु परिगयो, अनि खाई पनि। सो वा खाई भनेको चाहिँ योङ है त, योङ। वा खाई भनेको योङ, तन्नेरीलाई चाहिँ वा खाई भन्छ। राम सान वा वा खाई देस्ने भन्नुहोस् है त। राम तन्नेरी रहेछ है। सीता सान वा वा खाई देस्ने, सीता त योङ रहेछ है, वा खाई देस्ने है त। कोही 50 वर्षको 60 वर्षको मान्छे पनि तपाईँसँग कुरा गर्दैछ, अब हेर्दाखेरि अझै यसो फुर्तीवालो होइन तन्नेरी देखिएछ भने वाखाई देस्ने भन्न सक्नुहुन्छ। मादा मादा अझै वाखाई देस्ने, योङ हुनुहुँदो रहेछ, योङ नै हुनुहुँदो रहेछ भन्नलाई मादा मादा वाखाई देस्ने भन्न सक्नुहुन्छ है त, वाखाई। अर्को छ नागाई भनेको लामो, लामो। दिलीप सेन्सेनो खामीगा नागाई देश, दिलीप सरको कपाल लामो छ भन्नु पर्यो भने खामीगा नागाई देश। वातासिनो खामीगा नागाई देश, मेरो कपाल लामो छ। खामीगा नगाई देश, कपाल लामो छ भनेको। सीता सानो खामीगा नागाई देश, सीताको कपाल लामो छ। पूजा सानो खामीगा नागाई देश, पूजाको कपाल लामो छ। मोनिका सानो खामीगा नागाई देश, यसरी है त। त्यसपछि अर्को छ मिजी खाई। मिजी खाई भनेको छोटो। वातासिनो खामीगा मिजी खाई देश, मेरो कपाल छोटो छ। राम सानो खामीगा मिजी खाई देश, रामको कपाल छोटो छ। इमो उतनो खामीगा मिजी खाई देश, बहिनीको कपाल छोटो छ। यसरी छोटो भन्छ है त, मिजी खाई भन्छ। मिजी खाई, मिडी भनेको होइन, मिडी त छोटै हुन्छ, मिजी खाई भनेको। अर्को चाहिँ आखारुई भनेको उज्यालो। आखारुई भनेको उज्यालो। ल हेर्नुहोस् त, यहाँ आँखा पनि छ क्या। जबसम्म हाम्रो आँखा छ तबसम्म त यो संसार के छ त? उज्यालो छ। त्यही भएर आँखा, आखारुई पछाडि रुई आएको है। आखारुई भनेको उज्यालो। कोनो हेया वा आखारुई देस्ने, यो कोठा उज्यालो रहेछ। साथीको कोठामा जानुभयो तपाईँ, तपाईँले भन्नुभयो, यसो हेर्नुभयो, हेया वा आखारुई देस्ने, कोठा उज्यालो रहेछ है। कोनो हेया यो कोठा, कोनो हेया वा आखारुई देस्ने, आखारुई देस्ने भन्नु होला है त, आखारुई देस्ने। अर्को छ कुराई। कुराई भनेको अँध्यारो। कोनो हेया वा कुराई देस्ने, यो कोठा अँध्यारो रहेछ है त। कुराई भनेको अँध्यारो है त, अँध्यारो कुराई भन्दो रहेछ। के वा कुराई देस्ने, आज अँध्यारो छ है। सो कुराई भनेको अँध्यारो। कुरा, कुरा, ल हेर्नुहोस् त, हामीले कुरा गर्दा गर्दै अँध्यारो भइसकेछ बाहिर, त्यही भएर कुरा यी भनेको अँध्यारो, कुरा यी भनेको अँध्यारो। अर्को चाहिँ खारादा भनेको शरीर। खारादा भनेको हाम्रो शरीरलाई के भन्दो रहेछ त? खारादा भन्छ, खारादा भन्छ है त। खारादा, खारादा भनेको शरीर। खारादा नि यी देश भनेको शरीरको लागि राम्रो छ भनेको है त। जस्तो केही पिउने कुरा हुनसक्छ, अब पानी नै हुनसक्छ होइन। खारादा नि यी देश भन्न सक्नुहुन्छ है त। शरीरको लागि चाहिँ यो राम्रो छ, हेल्थको लागि राम्रो छ भन्नलाई खारादानी यी देश भन्नुहुन्छ। शरीरको लागि त्यो त ठिक छैन भन्नलाई खारादानी वारुई देश भन्न सक्नुहुन्छ। वारुई भनेको खराब, खारादानी वारुई देश। कसैले केही चाउचाउहरू केहीहरू खाँदैछ भने खारादानी वारुई देश, कोरेवा यो चाहिँ खारादानी वारुई देश भन्न सक्नुहुन्छ है त।
कसैले के ग्रिन टीहरू खाँदैछ भने कोरेवा खारादानी ई देश, यो स्वास्थ्यको लागि राम्रो छ भन्न सक्नुहुन्छ। खारादानी ई, खारादानी वारुई। अर्को छ आतामा भनेको टाउको। आतामाजी सटक्ली भन्ने डायलग सुन्नु भएको छ नि, सो टाउकोमा हान्दै भन्छ नि आतामाजी सटक्ली। सो आतामा भनेको टाउको, आतामा भनेको टाउको, हातामा भनेको होइन आतामा। खामी भनेको कपाल, खामी भनेको कपाल, कपाललाई के भन्दो रहेछ त? खामी भन्दो रहेछ। पेपर पनि भन्छ है त खामीलाई। अर्को छ खाओ, खाओ भनेको अनुहार, खाओ भनेको अनुहार, खाओ, खाओ भनेको अनुहार है त, खाओ भनेको अनुहार, अनुहार, अनुहार। त्यसपछि मे भनेको आँखा, मेरो आँखा, मे भनेको आँखा, मे भनेको आँखा। सो राम सानो मेगा ओकी देश, रामको आँखा ठुलो छ। राम सानो मेगा ओकी देश, राम सानो मेगा चिसाई देश, रामको आँखा सानो छ। सीता सानो मेगा चिसाई देश, सीताको आँखा सानो छ भनेको है त। सो एउटाको आँखा रातो भएर छ तपाईँको साथीको, तपाईँले भन्नुभयो रामसान अनतानो मेगा आखाइ देश, तिम्रो आँखा रातो छ है त, मेगा आखाइ देश। त्यसपछि अर्को छ मिमी भनेको कान, मिमी भनेको कान है त, बाख्राले गर्छ नि मिमी, सो बाख्राको कान लामो हुन्छ त्यही भएर भनेको होला। मिमी भनेको कान है त, मिमी भनेको कान, मिमी भनेको कान है त। सो मिमी भनेको कान, ओके। सो त्यसपछि अर्को छ हाना भनेको नाक, हाना भनेको के त? नाकमै हान्छन् नि झगडा गर्दाखेरि, सो त्यही भएर हाना भनेको नाक है त, हाना भनेको नाक, हाना भनेको फुल पनि हुन्छ, सो नाक पनि हुन्छ है त। अर्को कुची भनेको मुख, तपाईँको यो मुखलाई चाहिँ कुची भन्छ है त, कुची, कुची, कुचिने गरी हाना भनेको होला कि, कुची भनेको मुख, हाना भनेको नाक, ओके, कुची भनेको मुख। अर्को हा भनेको दाँत, हा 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 गर्दाखेरि देखिन्छ नि, सो हा भनेको दाँत, हा भनेको दाँत। अर्को ओनाखा भनेको पेट, ओ नाखा भनेको पेट, ओ नाखा भनेको पेट, नाठा होइन है, नाखा, ओ नाखा भनेको पेट। अर्को छ आसी भनेको, आसी भनेको खुट्टा, हाम्रो घरतिर चाहिँ त्यो घाँस काट्नेलाई चाहिँ आसी भन्छन्, जापानमा चाहिँ आसी भनेको खुट्टा है त, आसी भनेको खुट्टा, आसीले खुट्टा काट्ला विचार गर्नु होला, आसी भनेको खुट्टा। से भनेको चाहिँ यो हाइट भन्दाखेरि युज हुन्छ है त, कोही मान्छेको हाइट अग्लो छ भने सेगा ताखाइदेश भन्नुहुन्छ, ताखाइ भनेको अग्लो, सेगा ताखाइदेश, हाइट अग्लो रहेछ, होचो रहेछ भन्नलाई सेगा हिकुइदेश भन्नुपर्छ। कोही मान्छे अग्लो हाइट भएको आयो, हामीले भन्न सक्छौँ आनो हितो आ, त्यो मान्छे सेगा ताखाइदेश नै अग्लो रहेछ है हाइट भनेको है त, सेगा ताखाइदेश नै। होचो रहेछ भने सेगा हिकुइदेश नै, होचो रहेछ सेगा हिकुई भन्छौँ। साबिसु भनेको सर्भिस है त, कोनो रेसुतोरान्नो, यो रेस्टुरेन्टको साबिसुगा इदेश, यो रेस्टुरेन्टको सर्भिस चाहिँ राम्रो छ भन्नलाई कोनो रेसुतोरान्नो साबिसुगा इदेश, सर्भिस राम्रो छ, यो रेस्टुरेन्टको सर्भिस राम्रो छ। कोनो रेसुतोरान्नो साबिसुगा इदेश। अर्को छ जोगिङ्गु, जोगिङ्गु भनेको जगिङ गर्नु, जगिङ गर्नुलाई जोगिङ्गु भन्छ है त, जोगिङ्गु। वातासिवा माइनिची जोगिङ्गु ओ सिमास, म एभ्री डे जगिङ गर्छु। वातासिवा माइनिची जोगिङ्गु ओ सिमास। अर्को स्यावा भनेको सावर, सावरलाई के भन्छ त? स्यावा भन्छ। स्यावा ओ आबिमास भनेको नुहाउनु, स्यावा ओ आबिमास भनेको नुहाउनु। अर्को मिदोरी भनेको हरियो, मिदोरी भनेको हरियो, मिदोरी भनेको हरियो है त, हरियो कलर अथवा जे पनि हुनसक्छ होइन, मिदोरी भनेको हरियो। अर्को ओतेरा भनेको मन्दिर, ओ तेरा भनेको मन्दिर, न तेरा न मेरा, हामी सबैका ओतेरा, ओतेरा भनेको मन्दिर, ओ तेरा भनेको मन्दिर, ओ तेरा भनेको मन्दिर। जिन्ज्या भनेको सिन्टो मन्दिर है त, जिन्ज्या भनेको पनि मन्दिरै सम्झिन सक्नुहुन्छ, जापानिजहरूले प्रार्थना गर्ने ठाउँ जिन्ज्या, जिन्ज्या भन्छ है त, जिन्ज्या, जिन्ज्या। अर्को बान भनेको नम्बर, बान भनेको नम्बर, सो इची बान भनेको 1 नम्बर, नि बान भनेको 2 नम्बर, सान बान भनेको 3 नम्बर है त, बान भनेको नम्बर, बान। अर्को छ दौयात्ते भनेको कसरी, दौयात्ते इकिमासका कसरी जाने हो, दौयात्ते ताबेमासका कसरी खाने हो, दौयात्ते नेमासका कसरी सुत्ने हो है त, दौयात्ते भनेको कसरी, दौयात्ते, दौयात्ते। अर्को छ दोनो भनेको कुन, दोनो हितो देशका कुन मान्छे हो? दोनो खाबाङ देशका कुन झोला हो? दोनो बोरुप्यान देशका कुन बोरुप्यान हो? सो चाहिँ दोनो भनेको कुन, दोरे भनेको पनि कुन। दोरे रामसानो खाबाङ वा दोरे देशका रामको झोला कुन हो? रामसानो खाबाङ वा दोरे देशका भन्न सकिन्छ। रामसानो बोरुप्यान वा दोरे देशका रामको बोरुप्यान कुन हो? किनभने बोरुप्यान त्यहाँ 4-5 वटा थिए, अब रामले मेरो बोरुप्यान ल्याइदिए त भनेर भन्यो, अब कुन हो कुन हो होइन। रामसानो बोरुप्यान वा दोरे देशका रामसानको बोरुप्यान कुन हो भनेको है त। दोरे भनेको कुन, दोरे भनेको कुन। ओके, एकदम सिम्पल छ, एकपटक सर जाऊँ है त। नोरीमास भनेको चढ्नु, नोरीमास भनेको चढ्नु, नोरीमास भनेको चढ्नु, ओरीमास भनेको झर्नु, ओरीमास ओरी ओरीमा ओरीमास भनेको झर्नु, नोरी खाएमास भनेको चेन्ज गर्नु, नोरी खाएमास भनेको चेन्ज गर्नु, नोरी खाएमास, नोरी खाएमास भनेको चेन्ज गर्नु, आबिमास स्यावा ओ आबिमास भनेको नुहाउनु, स्यावा ओ आबिमास भनेको नुहाउनु, इरेमास भनेको हाल्नु, इरेमास भनेको हाल्नु, इरेमास भन्छ। दासीमास भनेको निकाल्नु, दासीमास भनेको निकाल्नु, दासीमास भनेको निकाल्नु, ओखाने ओ दासीमास। ओरोसिमास भनेको झिक्नु, ओखाने ओ ओरोसिमास, पैसा झिक्नु, विथड्र गर्नुलाई चाहिँ ओरोसिमास भन्छ। हाइरिमास भनेको प्रवेश गर्नु, हेयानी हाइरिमास प्रवेश गर्नु। देमास भनेको निस्किनु, हेया ओ देमास कोठाबाट निस्किनु, देमास भनेको निस्किनु। ओसिमास भनेको थिच्नु, ओसिमास भनेको थिच्नु, ओसिमास भनेको थिच्नु। फेरि सब्सक्राइब बटन ओसिमास ओसितेको दासाइ। नोमिमास भनेको पिउनु, नोमिमास भनेको पिउनु, नोमिमास भनेको पिउनु, मिजु हो नोमिमास। हाजिमेमास भनेको स्टार्ट गर्नु, हाजिमेमास भनेको स्टार्ट गर्नु। केनगाकुसिमास भनेको अवलोकन गर्नु, केनगाकुसिमास भनेको अवलोकन गर्नु। देनुवा सिमास भनेको कल गर्नु, यसो म तपाईँलाई बेलुकातिर कल गर्छु है त। देनुवा सिमास भनेको कल गर्नु, देनुवा सिमास भनेको कल गर्नु, कण्ठ गर्नु भएको छैन भनेर कल गर्छु है त। वाखाई भनेको योङ, वाखाई भनेको योङ, वाखाई वा भनेको योङ, तन्नेरीलाई के भन्दो रहेछ त? वा, तैँले के के खाइस् तन्नेरी हुनलाई, वाखाई वाखाई। अनि नागाई भनेको लामो, नागाई भनेको लामो, नागाई भनेको लामो। त्यसपछि मिजी खाई भनेको छोटो, मिजी खाई, मिजी खाई भनेको छोटो। आँखा, आँखा रुई भनेको उज्यालो, आँखा रुई भनेको उज्यालो। कुराई भनेको अँध्यारो, कुरा पनि छ हेर्नुहोस्, कुराई भनेको अँध्यारो, कुराई भनेको अँध्यारो। खारादा भनेको शरीर, शरीरलाई के भन्दो रहेछ त? खारादा, खारादा भनेको शरीर, खारादा भनेको शरीर। आतामा झी सटकली भनेको टाउको, आतामा भनेको टाउको, आतामा भनेको टाउको। खामी भनेको कपाल, खामी भनेको कपाल। खाओ भनेको अनुहार, खाओ भनेको अनुहार। मे भनेको आँखा, मे भनेको आँखा, मेरो आँखा। मिमी भनेको कान, मिमी भनेको कान, मिमी भनेको कान। हाना भनेको नाक, हाना भनेको नाक, नाकमै हाना। कुची भनेको मुख, कुचिने गरी हाना, कुची भनेको मुख। हा भनेको दाँत, हा भनेको दाँत। ओनाखा भनेको पेट, ओ नाखा भनेको पेट, धेरै नाखा है त, पेट ठुलो भइसक्यो, ओ नाखा भाइ नाखा। त्यसपछि ओसी, आसी भनेको खुट्टा, आसी भनेको खुट्टा, आसी भनेको खुट्टा। से गाता खाई भनेको अग्लो, सेगा हिकुई भनेको होचो। साबिसु भनेको सर्भिस, यो रेस्टुरेन्टको सर्भिस राम्रो छ, कोनो रेस्टुरेन्टको साबिसु गा इदेश। जोगिङ्गु भनेको जगिङ, जोगिङ्गु जगिङ गर्नुलाई सिमास, जोगिङ्गु सिमास जगिङ गर्छु। स्यावा भनेको सावर। मिदोरी भनेको हरियो, मिदोरी भनेको हरियो, मिदोरी भनेको हरियो। ओतेरा भनेको चाहिँ मन्दिर, ओतेरा, ओतेरा न तेरा न मेरा, ओतेरा भनेको मन्दिर। जिन्ज्या भनेको सिन्टो मन्दिर, जापानिजहरूले प्रार्थना गर्ने ठाउँ, जिन्ज्या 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 जिन्ज्या। बान भनेको नम्बर, इचिबान निबान सानबान, 1 नम्बर 2 नम्बर 3 नम्बर। दोयात्ते भनेको कसरी, दोयात्ते ताबेमास, दोयात्ते इकिमास, दोयात्ते नेमास, दोयात्ते ओकिमास, दोयात्ते कसरी भनेर भन्नलाई चाहिँ दोयात्ते भन्ने है त, दोयात्ते भन्ने। त्यसपछि दोनो भनेको कुन, दोनो खाबाङ देशका, दोनो बौसी देशका, दोनो बोरुपेन देशका कुन हो, दोनो कुरुमा देशका कुन कार हो सोध्नु पर्यो भने दोनो भनेको कुन। दोरे भनेको पनि कुन हो, दोरे देशका रामसानो कुरुमा हो, दोरे देशका रामको कार कुन हो, सो रामको यस्तो यस्तो कुन हो भन्नलाई चाहिँ दोरे देशका भनेर भन्ने है त। कसैले चाहिँ मेरो ऊ त्यो बुक ल्याइदिए त भनेर भने दोरे देशका भन्न सक्नुहुन्छ, कुन हो भनेर सोध्न सक्नुहुन्छ है त। ओके, यति चाहिँ राम्रोसँग पढ्नु होला, फेरि एकपटक सर सुरुदेखि हेरेर आफूले पनि लेख्ने प्र्याक्टिस गर्नु होला। ओके, अर्को भिडियो भेटौँला, बाई।